हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, सामसुङ ग्यालेक्सी नोट 10 को चाहिँ विभिन्न लिक्स र रुमरहरू आएको छ भनेपछि अहिले चाहिँ फेरि एउटा लिक्स र रुमर आएको छ र यिनमा चाहिँ यिनीहरूको क्यामेराको पोजिसनहरू र विभिन्न चिजहरूलाई चाहिँ अपडेट गरेका छन्, जुन चाहिँ हामीले यो भिडियोमा कुरा गर्न गइरहेका छौँ। साथीहरू, सामसुङ ग्यालेक्सी नोट 10 को बारेमा विभिन्न लिक्स र रुमरहरू बाहिर आएका छन्। अहिले चाहिँ एउटा चाहिँ फोटो प्लस उनीहरूको चाहिँ कभर पनि बाहिर आइसकेको छ, जुन कभरको डिजाइन छ त्यो पनि बाहिर आएको छ। यसको साथसाथै रेन्डरहरू पनि बाहिर आइसकेका छन्। साथीहरू, सामसुङ ग्यालेक्सी नोट 10 चाहिँ यो कन्फर्म भइसकेको छ कि हामीले चाहिँ यो चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्छौँ, जुन चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 प्रो र एउटा चाहिँ रेगुलर सामसुङ ग्यालेक्सी नोट 10 हुने सम्भावना एकदमै बढी मात्रामा देखिएको छ। नोट 10 प्रो को यदि हामीले डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ रेगुलर नोट भन्दा चाहिँ यसको डिस्प्ले हल्का ठुलो हुनेछ, जुन चाहिँ 6.17 इन्चको S AMOLED plus QHD display हामीले यो मोबाइलमा देख्न सक्नेछौँ भनेपछि रेगुलरमा चाहिँ हामीले 6.3 इन्चको चाहिँ डिस्प्ले देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यसको चाहिँ जुन क्यामेरा छ पछाडिपट्टि हामीले चाहिँ तीनवटा क्यामेरालाई देख्न सक्नेछौँ भनेपछि यिनीहरूको सेल्फी क्यामेरा चाहिँ एउटै हुने सम्भावना बढी मात्रामा रहेको छ र सेल्फी क्यामेरा चाहिँ यिनीहरूको पञ्च होल डिस्प्लेमा हुनेछ, जुन चाहिँ सेन्टरमा उनीहरूले चाहिँ सेल्फी क्यामेरालाई राख्न गइरहेका छन्। यसको साथसाथ साथीहरू, हामीले चाहिँ यसमा चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई चाहिँ देख्न पाउने छैन। उनीहरूले चाहिँ यिनको सामसुङ ग्यालेक्सी नोट 10 मा चाहिँ 3.5 mm को हेडसेट ज्याकलाई चाहिँ उनीहरूले हटाएका छन् भनेपछि हामीले यसमा चाहिँ दुईवटा प्रकारको चार्जिङलाई देख्न सकिने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। एउटा लिक्स र रुमरको कुराहरूलाई मध्यनजर राख्ने 25 वाटको चाहिँ देख्न सकिन्छ। यसको साथसाथ हामी चाहिँ प्रो भर्जनमा सायद हामी चाहिँ 45 वाटको चाहिँ चार्जलाई देख्न सक्नेछौँ। डेफिनेटली प्रो भर्जनले चाहिँ वायरलेस चार्जलाई पनि सपोर्ट गर्नेछ। र साथीहरू, यदि हामीले चाहिँ लिक्सको चाहिँ यो फोटोलाई हेर्ने हो भने चाहिँ यसमा चाहिँ सामसुङ कम्पनीको चाहिँ बिक्सी बेको बटनलाई चाहिँ हटाइएको छ र यसमा चाहिँ हामीले चाहिँ बिक्सी बेको बटनलाई देख्न पाउने छैनौँ। सामसुङ ग्यालेक्सी नोट 10 को यदि हामीले चाहिँ र्याम र रोमको कुरा गर्ने हो भने चाहिँ 6 GB, 8 GB र 12 GB को र्याम आउने सम्भावना रहेको छ भनेपछि यसै गरी यदि हामीले यसको स्टोरेजको कुरा गर्ने हो भने चाहिँ 128, 256, 512 र 1 टेराबाइटसम्मको चाहिँ स्टोरेज आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र साथीहरू, अर्को एउटा लिक्स र रुमरले के भनेको छ भने चाहिँ सामसुङ ग्यालेक्सी नोट 10 चाहिँ तीनवटा भेरिएन्ट्समा आउने सम्भावना एकदमै बढी मात्रामा रहेको छ, जुन चाहिँ 5G भर्जनको चाहिँ एउटा छुट्टै सामसुङ ग्यालेक्सी नोट 10 5G भनेर आउने सम्भावना पनि रहेको छ। साथीहरू, सामसुङ ग्यालेक्सी नोट 10 को जति पनि कन्फिगरेसन मैले तपाईँलाई भनेको छु यो सबै चाहिँ लिक्स र रुमरहरू मात्रै हुन्। हुन त साथीहरू, सामसुङ ग्यालेक्सी नोट 9 जब आएको थियो तब पनि यो वेबसाइटमा चाहिँ विभिन्न लिक्स र रुमरहरू आएका थिए भनेपछि जुन चाहिँ उनीहरूको चाहिँ 99% चाहिँ एकदमै करेक्ट थियो। जति पनि रेन्डरहरू आएका थिए, डिजाइन होला भनेको थियो उनीहरूले चाहिँ जति पनि लिक्स र रुमरहरू जुन आएको थियो त्यो चाहिँ सामसुङ ग्यालेक्सी नोट 9 को चाहिँ एक्ज्याक्टली सेम थियो भनेपछि हामीलाई आशा छ कि यो पनि एक्ज्याक्टली सेम हुने सम्भावना एकदमै बढी मात्रामा रहेको छ। र साथीहरू, सामसुङ ग्यालेक्सी नोट पनि अगस्तमा आउने तयारी गरिरहेको चाहिँ लिक्स र रुमरहरूले जनाएका छन्। किन भनेपछि सामसुङ ग्यालेक्सी नोट 9 पनि अगस्तमै आएको थियो र एक्ज्याक्टली उसको एक वर्षपछि सामसुङ ग्यालेक्सी नोट 10 पनि लन्च हुने तयारी गरिरहेको छ भनेर चाहिँ लिक्स र रुमरहरूले जनाएका छन्। र साथीहरू, आजलाई यति नै। मलाई आशा छ तपाईहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक नेपाली च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.